च्यानल क्याप्स मिडियालाई सब्स्क्राइब गर्नुहोस् अनि सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला।
मिनासान कोन्निचिवा। आज हामी उपस्थित भएका छौँ एउटा छुट्टै प्रसङ्गको साथमा। आजको भागमा हामीले प्रस्तुत गर्नेछौँ जापान आउने तयारीमा रहनुभएका विशेष गरी विद्यार्थी साथीहरूलाई एउटा सानो जानकारीको साथमा। हुन त आफ्नो घर, परिवार, समाज र सिङ्गो राष्ट्रबाट आफ्नो सुन्दर भविष्यको लागि विदेशिनु पक्कै पनि हाम्रो रहर भने होइन, तर हामी हाम्रो वरिपरिको अवसरलाई चिन्न नसक्नु र ती चुनौतीहरूको सामना गर्न नसक्नु पक्कै पनि हाम्रो कमजोरी भने हो। यसो भनिरहँदा म आफूले आफैलाई र यहाँहरू सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु, ती चुनौती के हुन्, अवसर के हुन् र ती चुनौतीको सामना कसरी गर्ने? सबैभन्दा पहिले आफूले आफ्नो आत्मविश्वासको वृद्धि गर्न नसक्नु, आफ्नो सोचाइको परिवर्तन गर्न नसक्नु र सधैँभरि अर्काको मुख ताक्नु नै सबैभन्दा ठुलो कमजोरी र चुनौती रहेछ। यी हरेक चुनौतीलाई उछिन्न खोज्ने सामर्थ्य नै अवसर हो जस्तो लाग्छ मलाई। तपाईँको रहर, आवश्यकता नै तपाईँको अवसर हो। त्यो अवसर भन्ने कुरा तपाईँको आफ्नै वरिपरि रहेको हुन्छ। अब लागौँ चुनौतीको सामना कसरी गर्नेतर्फ। तपाईँको आवश्यकतालाई सही समयमा सही पहिचान गर्नुभयो भने त्यो नै तपाईँको चुनौतीको सामना गर्ने तरिका हो। हामीमा गर्ने जोस जाँगर, त्यसलाई देख्ने र चिन्ने क्षमताको मात्र कमी हो, जसको कारणले हामी जस्तो हजारौँ युवाहरू दिनहुँ बाहिरिन बाध्य भएका छौँ। आज अमेरिका, अस्ट्रेलिया तथा जापान लगायतका मुलुकहरूमा हामी जस्ता देशका पहरेदार, देशका कर्णधार युवाहरू आफ्नो सुन्दर भविष्यको लागि अर्काको देशमा बाहिरिन बाध्य भएका छौँ। अब यी कुरा यसअर्थमा भनिरहेकी छु कि हामी आफ्नो सिङ्गो घर, परिवार, समाज र राष्ट्रबाट टाढिएर पनि विदेशी मुलुकमा रहेको अवसरलाई चिन्न नसक्नु कहाँसम्मको मूर्खता हो। अब म जापान आउन थाल्नुभएका मेरा सम्पूर्ण मित्रहरूलाई एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँले जापानमा आउने बित्तिकै यहाँको सेवा सुविधा अथवा यहाँको अवसरहरूलाई चिन्ने प्रयास गर्नुहोला। नेपालीमा एउटा उखान टुक्का छ नि, चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड हो। जापान भनेको चिन्नेहरूको लागि त्यही श्रीखण्ड हो र नचिन्नेको लागि त्यही खुर्पाको भिड हो। यहाँहरू सम्पूर्णलाई विदितै छ होला, जापान एक सभ्य मुलुक हो, पङ्क्चुअल मुलुक हो र अवसरहरूको खानी भएको मुलुक हो। यहाँका मानिसहरूको शिष्टता, रुल्स रेगुलेसन, टाइम म्यानेजमेन्ट सबै कुरा देख्दा लोभ लागेर आउँछ र भन्न मन लाग्छ, मेरो देश कहिले यस्तो होला। अब म प्रवेश गर्न चाहन्छु विषयवस्तुतर्फ। जापान आउन लाग्नुभएका तपाईँ सम्पूर्ण मित्रहरूको लागि भन्न चाहन्छु, तपाईँले कल्पना गर्नुभएको सुन्दर जापान यथार्थमा नहुन पनि सक्दछ। तसर्थ काल्पनिक सपना देखेर ठुल्ठुलो एक्सपेक्टेसन राखेर जापान कदापि नछिर्नुहोला। जापानमा जापानिज ल्याङ्ग्वेज मात्रै चल्छ, यसको बारेमा यहाँहरू क्लियर हुन एकदमै जरुरी छ। तसर्थ कृपया जापान आउनुभन्दा पहिला एकदमै राम्रोसँग जापानिज भाषा पढेर आउनुहोला। जापान आइसकेपछि यहाँको शिष्टता, रुल्स रेगुलेसन र टाइम म्यानेजमेन्ट जस्ता कुराहरूमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। तसर्थ यी कुराहरूलाई तपाईँहरूले आफ्नो माइन्डमा सेटअप गरेर आउनुहोला। र नेपालमा रहनुभएका तपाईँ सम्पूर्ण कन्सल्टेन्सीहरू, तपाईँहरू सम्पूर्ण हाम्रो वैदेशिक यात्राको एक माध्यम हुनुहुन्छ। हाम्रो निम्ति अहोरात्र खटेर यहाँहरूले मेहनत गरिरहनु भएको छ, जसको फलस्वरूप आज हामी विदेशी मुलुकमा गएर आफ्नो सपना पुरा गर्नको निम्ति मेहनत गरिरहेका छौँ। यहाँहरूलाई पनि एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले काउन्सेलिङको बेलामा विद्यार्थीहरूलाई करोडौँको सपना नदेखाइदिनुहोस्, यथार्थ बोलिदिनुहोस् र भन्नुहोस्, मेहनत गर, मेहनतको साथसाथै साथमा पढाइ एकदमै जरुरी छ, पहिला पढ अनि त्यसपछि काम गर। ह्या पढाइ त एउटा बहाना मात्र हो, जाने अलिअलि पढे जस्तो मात्रै गर्ने, टन्न पैसा कमाउने र फर्किने, यस्तो सोच छ भने कृपया यो सोचलाई अहिले नै लत्याइदिनुहोस्। यदि तपाईँले योभन्दा माथि उठेर सोच्न सक्नुहुन्छ भने तपाईँको निम्ति साँच्चीकै तपाईँको सपनाको सुन्दर संसार भएको ठाउँ हो जापान। यदि तपाईँ यो सोचमा हुनुहुन्छ भने कृपया जापान आउने सोचै नबनाएर आजैदेखि त्यो सोचलाई बन्द गरिदिनुहोस्। तपाईँ सम्पूर्णको साथमा स्मार्टफोन छ र अहिलेको जमाना इन्टरनेटको जमाना। तपाईँले आफ्नै ठाउँमा बसेर आफ्नै हातमा इन्टरनेटको माध्यमबाट जापानको बारेमा जानकारी लिन सक्नुहुन्छ। कृपया एकपटक आफूले खोज्नुहोस्, बुझ्नुहोस् र मात्र जापान आउने निर्णय गर्नुहोस्। मुख्यतः हामी विद्यार्थीहरूको लागि जापानमा 28 घन्टाभन्दा काम गर्ने नियम भने छैन। तपाईँहरूले पनि 28 घन्टा काम गर्छु, राम्रोसँग पढ्छु भनेर त्यो सोचले आउनुहोला। जब तपाईँले राम्रोसँग पढेर भाषा पर्फेक्ट बनाउनुहुन्छ तब तपाईँले कामलाई खोज्नु पर्दैन, कामले तपाईँलाई खोज्नेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भागबाट बिदा हुन चाहन्छौँ। मेहनत गर्ने बानी बसालौँ। सायोनारा।